संख्यामा एकैपटक राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेहरूको लर्को यति बेला हामीले घन्टीघरबाट देखाइरहेका छौँ।
5 वर्षपछिको देश देख्नुहोला। त्यसैले देशको लागि सोच्नुहुन्छ भने सबैजना एउटै छायामुनि आउनुको विकल्प छैन, सबैजना मिलेर अगाडि बढ्नुहोला।
केही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त, होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल उनीबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो। तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानुभएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हामी जस्तो युवाहरू गएको छ त्यहाँ, किनभने रवि लामिछानेलाई प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठ भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय म त भन्दैछु साँच्चीकै होइन, रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता च्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ।
देश अवश्य बन्नेछ, देश रास्वपाले बनाउनेछ, घन्टी पार्टीले बनाउनेछ। सम्पूर्ण जति पनि अहिले नयाँ च्याउसरी उम्रिएका जति पनि नयाँ पार्टीहरू रहेका छन् सबैलाई अहिले पनि भन्छु कि सबैजना एउटै छाता मुनि नआएसम्म देश बन्दै बन्दैन है। किनकि एउटा म तपाईँलाई धेरै इक्जाम्पल दिनु नै पर्दैन, अहिलेसम्मको अवस्थामा जति पनि देख्नुभएको थियो ठुला ठुला पार्टीहरू हुँदै गर्दा पनि धेरै उनीहरूले सिट ओगटेर बस्दै गर्दाको अवस्थामा पनि एउटा एउटा पदको लागि उनीहरू बिच भएको बार्गेनिङ तपाईँहरू हामीले सुनेका नै थियौँ। तर आजको अवस्था के सिनेरियो बनिदिएको छ भने यति धेरै पार्टीहरू आइरहेको छ, छोटा छोटा साना साना पार्टीहरूले ल्याएको 10 सिट, 2 सिट, 3 सिट, साना साना पार्टीहरूले पनि आफ्नो चाहिँ एउटा सरकार बनाउनको लागि चाहिँ उनीहरूले बहुमत मिलाउनको लागि गरे चाहिँ सबैले कुनै पनि सैद्धान्तिक रूपमा कुनै विचार नमिले तापनि उनीहरू चाहिँ मिलेर टाउको जोड्ने तरिकाले जुन पार्टी अगाडि देखिरहेको थियो परिपाटी, त्यही हिसाबले चाहिँ अगाडि दिनमा एकदमै खतरनाक है, एउटा खतराको घन्टी पनि भन्छु। त्यसैले जति पनि नयाँ हुनुहुन्छ सबैजना एउटै छायामुनि एउटै छाता मुनि आएर एउटै चुनाव चिन्ह लिएर सबैजना मिलेर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। त्यसैले जति पनि नयाँ आउनुभएको छ अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि केही हदसम्म नैराश्यता देखिएको छ। हामीले सोच्दै गरेका थियौँ कि जसरी बालेन, त्यस्तै गरेर रवि दाई, हर्क, कुलमान, पूर्वबाट गोपी हमाल, सब पश्चिमबाट गोपी हमाल, सबैजना चाहिँ एउटा आशाको दियो, एउटा चाहिँ उहाँहरू चाहिँ राजनीतिमा होमिँदै गर्दाखेरि सधैँ कपाल फुलेका बुढाहरूले मात्र राजनीति गर्नुपर्छ भन्ने कुरालाई चिर्दै चाहिँ उहाँहरू जसरी अगाडि चाहिँ केन्द्रीय राजनीतिमा होमिनु भएको थियो, त्यसपछि केही हदसम्म चाहिँ एउटा आशाको दियो बलिरहेको थियो। अब देश परिवर्तन हुनेछ भनेर चाहिँ हामीले मनैदेखि एकदमै धेरै चाहिँ आकाङ्क्षी भएका थियौँ। तर त्यसपछिको अवस्था के भइदियो, जति पनि ठुला पार्टीहरू रहेका छन् उनीहरूले क्षणिक रूपमा उनीहरूको व्यक्तिगत लाभका लागि रहेर चाहिँ गणतन्त्रका सुन्दर फुल भन्दै रवि, बालेन लगायतका जति पनि नयाँ रहेका छन् उनलाई गणतन्त्रका सुन्दर फुल भन्दै उनीहरूले चाहिँ मुखमा राम राम बगलीमा छुरा भने जसरी पछाडिबाट रेट्ने भन्दा अरू केही पनि काम भएन। उनीहरूलाई यति धेरै राम्रोसँग काम गर्दै गर्दाखेरि न्यु रोडको बाटो फराकिलो गर्दै गर्दै गर्दाको अवस्था होस्, त्यस्तै गरेर केन्द्रमा रहेर रवि लामिछानेले जति पनि फाइलहरू, भ्रष्टाचारका फाइलहरू बाहिर निकालेको अवस्थामा रोस्टममा बसेर बोल्दै गर्दाखेरि होस्, उनीहरूमा यति धेरै खतराको उनीहरूमा सूचित भइसकेको थियो, उनीहरूमा डरले एकदमै आक्रान्त भइसकेका थिए। त्यसपछि उनीहरू एकदमै हताहती भएको अवस्थामा चाहिँ सबै पार्टी कुनै पनि विचारले कुनै पनि सिद्धान्तले मिल्दै नमिलेका पार्टी पनि एक ठाउँमा आएर रवि दाईलाई जसरी राजनैतिक प्रतिशोधका आधारमा जसरी अहिले चाहिँ नक्कु जेलमा लगेर राखिरहेका छन्, यति धेरै मुद्दा लगाइरहेको छ। सबै हिसाबले भन्नुपर्दाखेरि हामी क्लियर छौँ, सबैजनाले बुझ्नुभएको छ, तपाईँले बुझ्नुभएको छ, मैले बुझेको छु। यहाँ जति पनि हुनुहुन्छ, यहाँभन्दा बाहिर रहनुभएका, भिडियो हेर्नुभएको सबैजनालाई थाहा छ यो नितान्त राजनैतिक प्रतिशोध हो भन्ने कुरा सबैले गर्दा पनि अहिलेको अवस्थामा के भइदिरहेको छ, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चातको अवस्था के थियो तपाईहरुले बुझ्नु भएको छ। एकजना पनि अगाडि आएर जेनजी आन्दोलन, हामीले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको लागि हामीले आन्दोलन गरिरहेका होइनौँ भनेर जसरी बोलिराख्नु भएको थियो, उहाँहरू अहिले पछुताएको चाहिँ हामीले बुझिरहेका छौँ। त्यसैले एकदमै सबैजनालाई अब आह्वान गर्छु, अहिलेका केही जति पनि
म यो पार्टीमा रमाइलो गर्नलाई, या भिडियोमा आउनलाई यो मैले गरेको होइन। आफ्नो मेरो मनमा चाहिँ के छ भने यहाँ यो देशले जेनजीको त्यत्रो आन्दोलन भयो, दुनियाँ भयो होइन, तैपनि हामीले औषधि हालेको रुममा उपियाँ उडुस पऱ्यो होला भनेर, तर जस्तोको तस्तै भयो के, केही पनि भएन। त्यस कारणले यो अब यसको विकल्प भनेको 2082 सालको चुनाव हो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले हामीले जिताएर सम्पूर्ण सेटअप तलदेखि माथिसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ भन्छु मैले है। त्यसपछि यो देशमा सबै कुरा बन्छ। साँच्ची मेरो मिसेस जस्तो लाखौँ उपचार नपाएर मर्नु परेको देश हो, बच्चाहरूले कपी नपाएर लेख्नु नपाएको देश हो, आज औषधि खान नपाएर मर्नु परेको देश हो है। मेरो लागि म आएको छैन, तपाईँहरूको लागि आएको। म बन्नु होइन, यो देश बन्नुपर्छ। यो देश बनेपछि तपाईँहरू हामीहरू बस्नुपर्छ। र सबैभन्दा पहिला आज यो घन्टीलाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने मान्छे कोही पनि छैन यहाँ। करोड देश युवाहरूलाई लखेटेर बाहिर पुर्याएको छ र सकिएको यो नेताहरूको चाकडी गर्ने मान्छेहरू के बसिराखेको छ, नभए यिनीहरूलाई च्यालेन्ज गरेर ठोकेर आउने मान्छे मात्रै यहाँ अडिया छ। बाँकी सबै विदेशको 52 डिग्रीको घाममा अहिले तातेर काम गरिराख्नु भएको छ, प्लास्टिकको झोलामा खाना खाएर। तपाईँहरूले प्लिज छुट्टी कटौती गरेर हुन्छ कि के गरेर हुन्छ, यो आउने चुनावमा तपाईँहरूले प्लिज नेपाल आमालाई बचाउनुको निमित्त एकचोटि आउनुपर्छ। र सबै ठाउँ गाउँ म मेरो अभियान अब म यहाँ अब एउटा जिम्मेवारी लिएर हिँडिसकेँ, मलाई जिम्मेवारी केही पनि दिनु परेको छैन। मैले नेपाली जनतालाई कसरी हुन्छ यसपालि घन्टीलाई बहुमत दिएर साँच्चीकै यो सरकार आगामी सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्ने हिसाबले म 77 जिल्लामा मोटिभेसनको लागि म अब मेरो तीव्र गतिमा म निस्किन्छु, देशव्यापी रूपमा निस्किने मेरो चाहना पनि छ। त्यस कारणले यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र जो जो साथीहरू ढुलमुल परेर बस्नु भएको छ, के गरौँ के गरौँ भएर बस्नु भएको छ भने किताब क्लियर छ, केही सोच्नु पर्दैन। धेरै अध्ययन गरेर कराएर उफ्रेर कहीँबाट केही पनि नभइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु र मेरो रोजाइ भनेको एमाले हुन सक्दैन, काङ्ग्रेस हुन सक्दैन, माओवादी हुन सक्दैन। अब मैले के भनेको थिएँ भने कुलमान, बालेन, हर्क, तपाईँको गोपी सबैजना एक ठाउँमा एउटा पार्टी खोलिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ आफ्नो ठाउँमा छ, आफ्नो अभियान उठाएर लैजानुहोस्, मेरो तपाईँलाई विरोध छैन। म चाहिँ तपाईँहरूको क्रियाशील सदस्य नदिए पनि खोसेर लिनेवालामा थिएँ, तर लाखौँ कोसिस गर्दा पनि चारजना चारतिर फर्केर आइसकेपछि मेरो अवस्था चाहिँ के भयो भने अब साँच्चीकै सङ्गठनलाई सङ्गठनले हान्ने हो। त्यस कारणले यो सङ्गठनलाई बृहत् सङ्गठन बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर लिएर जान्छौँ। त्यस कारणले मेरो विरोध चाहिँ श्रम संस्कृति पार्टीलाई हुँदैन, मेरो विरोध चाहिँ हाम्रो चिमलाई पनि हुँदैन। साँच्चीकै भोलि एमालेलाई फुत्त भोट हाल्ने मान्छे अनि ठाउँै छैन होइन, घन्टीलाई त कोहीजना साथीहरू मनै पराउनु हुँदैन, उहाँलाई त उठाउनै सक्नु हुँदैन, निदाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउन सकिन्छ, नाटक गर्ने मान्छे उठाउन सक्दैन। अब जति भए पनि बुझ्दै बुझ्दैन त्यो मान्छेहरूलाई चाहिँ बरु कमसेकम हाल्नुहोस्, तपाईँलाई मन पराएको नयाँ शक्तिमा भोट हालिदिनुहोस् है, माटोमा हाल्नुहोस् तपाईँ।
5 वर्ष पछिको देश देख्नुहोला। त्यसैले देशको लागि सोच्नुहुन्छ भने सबैजना एउटै छाया मुनि आउनुको विकल्प छैन, सबैजना मिलेर अगाडि बढ्नुहोला। त्यसैले सबैजनालाई आह्वान गर्छु, सबै देश घन्टीमय बनिसकेको छ, सबैजना लागि परौँ। अब मेरो लागि कुनै विभागीय जिम्मेवारी मलाई आवश्यकता पर्दैन। मेरो अजय दाइले भने जस्तै हामीमा एउटा जिम्मेवारी वहन गरेर, जिम्मेवार बोध गरेर देश हामीले बनाउने हो भन्ने तरिकाले सोचेर हामी अगाडि बढिसकेका छौँ। योभन्दा अगाडिका दिनहरूमा तपाईँहरूले परिवर्तन अवश्य देख्नुहुनेछ। यत्तिको जुझारी युवाहरू आउनुभएको छ। हामी जेनजी युवा, डाक्टर, इन्जिनियर, पाइलट लगायतका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई रास्वपा प्रवेश गर्नका लागि म आह्वान गर्छु। आज नदेख्नुहोला, आगामी 5 वर्ष पछाडिको देश देख्नुहोला भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, जय घन्टी।